देउवा निवासको भने तपाईँहरू भने विदेशीको एजेन्ट हो, विदेशीले पुरा उचालेर काग्रेश फुटाउन तयार भयो भनेर ब्रिफिङ गर्नुभएको छ उहाँले।
हजुर, अब 2488 जना साथीहरू विदेशीको एजेन्ट हो भने मेरो भन्नु केही पनि छैन। त्यसपछि थपिएर अहिले 62, हामी सुरुमा 54% थियौँ भने अहिले 62% छौँ। नेपाली काङ्ग्रेसका होनहार ती जेल नेल यातना, नेपाली काङ्ग्रेसलाई आजको यो अवस्था हैसियत र स्थितिमा ल्याउने ती क्याडरहरू, ती पोलिटिकल क्याडरहरू अब विदेशीको एजेन्ट हुन् भन्ने केही छैन। तर यो खालको प्रवृत्ति, यो खालको सोचाइ र चिन्तन बोकेर अगाडि बढ्ने हो भने त्यो कठैबाट भन्नुको विकल्प छैन। नेपाली काङ्ग्रेसले चेन्ज खोजेको छ, परिवर्तन खोजेको छ। त्यो बुढो र पुरानो अनुहारहरूलाई लिएर चुनावमा जान हुँदैन भनेर हाम्रो दुईटा सभापतिले भदौ 25 गते संयुक्त विज्ञप्ति निकालेर भन्नुभएको छ। बदलिएको काङ्ग्रेस बदलिएको समयको लागि अब नयाँ नवीन काङ्ग्रेस लिएर अगाडि बढ्नुपर्छ भन्ने उद्घोष गर्नुभएको छ। त्यही कार्यपत्र र राजनीतिक प्रतिवेदन उहाँहरूले पेश गर्नुभयो, त्यो प्रतिवेदनहरू पास भयो र हामीले विधान पनि संशोधन गरेर नेपाली काङ्ग्रेसलाई बलियो काङ्ग्रेस, बदलिएको काङ्ग्रेस मात्र होइन, एउटा सद्भाव, सहमति र सहयात्राको नवीन सहयात्रामा नेपाली काङ्ग्रेस भनेर अगाडि लाने उद्घोष गरेका छौँ। बदलिएको देशको लागि बदल्नुपर्ने काङ्ग्रेस, सद्भाव, सुशासन र समुन्नतिको नवीन यात्रामा अब नेपाली काङ्ग्रेस अगाडि बढेको छ र यसलाई कसैले रोक्न सक्दैन, छेक्न सक्दैन। यो समयको उभार।